नमस्ते सबै साथीहरूमा म राम थापाको तर्फबाट। कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै राम थापा फेसबुक पेजलाई पनि फलो गर्नुहोला। 2081 साल पुष 3 गते अर्थात् आज बुधबारको दिन प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली देखाउँदैछु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। साथै हजुरहरूले यो भिडियो कुन देश कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनुहोला। हरेक दिन मैले नयाँ पुराना स्मार्ट लाइसेन्सको नामावली लिएर आउने गर्दछु। 2081 साल पुष 3 गते प्रिन्ट भएर आएका स्मार्ट लाइसेन्सको नामावली हेर्नुहोस्। दर्पण लामा, दिपा थापा, देवकी घोचा, धीराज सुवेदी, दिलबहादुर तमाङ, दीपक डाँगी, दीपक गुरुङ, दिपेन्द्र कुमार विके, गगन मगर। कृपया भिडियोको क्वालिटी हाई बनाएर हेर्नुहोला। राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। भिडियो सम्बन्धी कुनै सल्लाह सुझाव भएमा कृपया म्यासेज गर्न सक्नुहुन्छ अथवा कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र यो स्मार्ट लाइसेन्स नामावलीहरू नेपाल अधिराज्यको हो। यदि हजुरहरूलाई आफ्नो लाइसेन्सको बारेमा जानकारी लिनु छ भने र हजुरहरूलाई प्रिन्ट भयो कि भएन हेर्ने कुनै पनि जानकारी छैन भने कृपया मलाई म्यासेज गर्नुहोला अथवा कमेन्टमा लेख्न सक्नुहुन्छ। म हजुरहरूको लाइसेन्स नम्बर हेर्नको लागि सहयोग गर्नेछु। र रामप्रसाद पौडेल, रमेश भट्ट, राकेश मल्ल, रितु गोतामे, रोशन भण्डारी, सबिना थापा, समीर खड्का, समीर पौडेल, सन्देश थापा, सञ्जय कुमार, सञ्जय, सन्जु घिमिरे, सन्तोष। साथीहरू, मैले यसरी यो भिडियो लिएर आउनुको कारण भनेको हजुरहरूलाई आफ्नो लाइसेन्स आयो कि आएन भनेर हेर्न सहज होस्, सजिलो होस् भनेर हो। किनकि हामीलाई मैले भोगेकै कुरा हो। यातायात कार्यालयमा गएर बुझ्दाखेरि उहाँहरू राम्रोसँग जवाफ दिनु हुँदैन, आएको छैन भन्नुहुन्छ, चेक गरेर आउनु भन्नुहुन्छ। यस कारणले गर्दाखेरि मैले हजुरहरूलाई सजिलो होस् भनेर नै यसरी यो भिडियो लिएर आउने गरेको छु। धन्यवाद।